ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं हृतहृदयं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका हजिलीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 21 गते र आज सोमबार र वैशाख चन्द्रमाले ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि, अनुराधा नक्षत्र, परिधि योग, भवकर्ण आनन्दादि योगमा मानसिक रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 33 घडी 5 पला, सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:38 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, स्वास्थ्य बाधा, अनावश्यक यात्रा र गरिएका कामहरूमा बाधा अडचन जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नी सफलता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षता वृद्धि र यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मिथुन राशि, षष्ठमे चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग हुन सक्छ। मित्रबाट तपाईँलाई केही बाधा अडचन र वाणीको अनर्थ प्रयोग लाग्न सक्ने जस्तो समय रहेको हुनाले इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कर्कट राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, मित्रहरूको विश्वासबाट कार्यमा केही बाधा अडचनहरू हुनेछन्। घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने लगानीमा दुरुपयोग, कार्य विलम्बता र अनावश्यक यात्रा जस्तो समय ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, कन्या राशिले तपाईँको लागि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। तुला राशि, वाणी मन्त्र जस्तै सिद्धि रहनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बको सहयोग र राज्य पक्षबाट पनि तपाईँलाई सहयोग र सेवा प्राप्ति रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र धनुराशि, व्यय चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, मनमा दुविधाका कारण महत्त्वपूर्ण कार्य योजना पर्न सक्छन्। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आयार्जनमा वृद्धि भएर जानेछ। व्यापार, बिजनेस र मुनाफाका पक्षहरू र विशेष गरी लगानी सेयर बजारबाट तपाईँको मनज्ञ मुनाफाहरू प्राप्त रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, मातापिताको सहयोग र गरेका कामहरूको उचित मूल्य प्राप्तिको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र अन्तिममा मीन राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने सुअवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।